ल्होसार जस्ता पर्वहरूले हामीलाई आफ्नो मौलिक पहिचान जोगाउँदै आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अझ बलियो बनाउन प्रेरित गर्दछ। यस्ता पर्वहरूले समाजमा मेलमिलापको सन्देश फैलाउँछन् र प्रकृतिसँग सहअस्तित्वको पाठ सिकाउँछन्। पछिल्ला दिनहरूमा देखिएका परिस्थितिबाट पाठ सिक्दै आज हामी शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहेजस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएका छौँ। त्यसको मुख्य आधार भनेको स्वच्छ र निष्पक्ष निर्वाचन नै हो। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभरि बन्दै गएको छ। राजनीतिक दलहरूका तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणालीमा तर्फका उम्मेदवारहरूको बन्द सूची निर्वाचन आयोगमा पेश भएका छन्। यसबाट निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोसे ढुङ्गा पार गरेका छौँ। यसका लागि राजनैतिक दलको नेतृत्व तथा युवाहरूले देखाउनु भएको सुझबुझका लागि आभार व्यक्त गर्दछु। साथै यस प्रक्रियामा सामेल सम्बद्ध सबै पक्षलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। आगामी प्रक्रियामा पनि यसै उत्साहका साथ सबै सपक्ष सामेल हुने विश्वास सरकारको रहेको छ। सरकारले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी राखेको छैन। यस कार्यमा सबै राजनीतिक दल, नागरिक समाज र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ, सहयोग र सक्रिय सहभागिता अत्यन्त आवश्यक छ। मुलुकले अब थप अस्थिरता होइन, स्थायित्व र विश्वास चाहेको छ। हामी सबै मिलेर शान्ति, एकता र समृद्धिको मार्गमा अघि बढ्नुको विकल्प छैन। एउटा सरकारले गरेको काम, स्थापित सरकारले गरेको काममा सबै स्थायित्व हुने, राम्रो हुने भन्ने उहाँले त्यो समेतको चाहिँ एउटा विश्वास एउटा दिलाउनु भयो कि यो घोडा वर्षमा त्यो एउटा शक्तिको सहित एउटा मुलुकमा एउटा परिवर्तन र बलियो समाज बनाउँछ भन्ने कुराको चाहिँ उहाँले जुन कुराको अभिव्यक्त गर्नु, त्यसको लागि उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यो भनाइबाट हामी सबैमा एउटा ठुलो उत्साह पनि आएको छ।